चाहँदा नचाहँदै अब उहाँहरू यही क्षेत्रमै हुनुहुन्छ, कोही समाजसेवा क्षेत्रमा हुनुहुन्छ, उहाँहरूकै घर हो होइन।
नचाहँदै।
अब ढोका खुला छ भन्न त अब हामीले ढोका बन्द गरे पनि होइन। हाम्रो चाहना चाहिँ सबै जसरी पहिला सुरुवातमा सबै हुनुहुन्थ्यो, अहिले पनि सबै पाल्नु भए अझ रमाइलो हुन्थ्यो होइन।
खिचिरहेको छु।
हजुर, त्यो माग्ने कुरा गर्नुहुन्छ भने केदार फिल्मतिरै बिजी हुनुहुन्छ, फिल्ममा दर्शकले रुचाइराख्नु भएको छ। आखिर माग्ने त माग्ने मेरो राशिकै क्यारेक्टर हो नि, मेरो राशि झलक झलक त आउँछ नि फिल्म हेरे पनि, त्यस्तो भइरहेछ। अब हामी दुईजना त अब सिरियलमा हामी डाइरेक्टर होइनौँ, डाइरेक्टरहरू चेन्ज भइरहेको हो। हामी चाहिँ सुरुदेखि नै, उहाँ त एक भागदेखि म 5 भागदेखि निरन्तर छौँ। जस्तै अब मुला साग पहिला हुनुहुन्थ्यो, फेरि आउनुभयो, माग्नेको बुढी छ। सकेसम्म हामीले मेरी बासीको फ्लेभरलाई चेन्ज नगरौँ भन्ने हाम्रो पनि चाहना हो। हामी भनिरहेको हुन्छौँ, हामीले भाइहरूलाई, सबै भाइहरूलाई हो, डाइरेक्टरै भए पनि होइन, हामीले भनिरहेको हुन्छौँ। अहिले मनिराजले गरिरहेको छ, एकदम कोसिस गरिरहेको छ पुरानो कलाकारलाई सकेसम्म ल्याउँ भनेर। दर्शकले अहिले रुचाइ पनि राख्नु भएको जस्तो लाग्छ मलाई।
हजुर, मेरी बासे एउटा यत्रो प्लेटफर्म बन्यो जहाँबाट धेरै नाम पाउनुभयो। अहिले धुर्मुस सुन्तलीले मेरी बासेले दिएको नाम जस्तै सारा देशले अहिले मान्ने गर्छ।
दिदीलाई देखाएर
माग्ने बुढा मेरी बासेले दिएको नाम देशले मान्ने गर्छ। मेरी बासे एउटा यत्रो प्लेटफर्म हो। अहिले मेरी बासेबाट उहाँहरू धेरै टाढा भए पनि यत्रो धेरै प्रगति भइरहेको छ, के भन्नुहुन्छ?
होइन, मलाई त के लाग्छ भने यो जति प्रगति होस् जे होस्, मैले पनि यही म्युजिक भिडियो गरेर पनि भाइले मलाई मेरो चलचित्र चमसुरी भन्नुभयो होइन। अब माग्नेले जुन फिल्म खेल्नुहोस् जति हिट भयो, माग्ने बुढा नै हो। माग्ने बुढा त मेरी बासेको हो नि, होइन। रङ्गशाला बनाइरहेछ, सीतारामले बनाइरहेछ भन्दैन, धुर्मुस सुन्तली बनाइरहेछ भन्छ। धुर्मुस बस्ती बनायो धुर्मुस सुन्तली, यो जता जे गए पनि मेरी बासेकै फ्लेभर आउँछ कि। त्यो कारणले गर्दा हामीलाई चाहिँ अब सुटिङमा त हामीलाई फिल हुन्छ, उनीहरू नभएको भइदिए राम्रो, हाम्रो एउटा परिवारको मान्छे भइदिए राम्रो जस्तो हुन्छ। तर चारैतिर नगइकन मेरी बासेको कारणले गर्दा अझ राम्रो विकास हुन्छ भने गरौँ न भन्ने चाहना पनि हो हाम्रो।
प्रत्येक एपिसोडमा धेरै मिस गर्नुहुन्छ।
हामी मिस गर्छौँ सुटिङमा त एकदम मिस गर्छौँ। सीताराम हुँदा यस्तो हुन्थ्यो, हामी जहिले कुरा गर्छौँ। अझ दमन हुँदा हाम्रो यस्तो हुन्थ्यो है भनेर अहिलेसम्म पनि हाम्रो कुरा हुन्छ। अब दमनले 100 भागदेखि छोड्यो, अहिले 606 भाग पुगिसक्यो, तै पनि दमनलाई मिस गरिरहेको हुन्छौँ हामी। त्यो चिज त परिवारमा एउटा छोरा विदेश जाँदा कति मिस गर्छ दसैँ तिहारमा जस्तै त हो नि, हाम्रो पनि त्यस्तै त एउटा परिवारै हो हाम्रो मेरी बासे।
हजुर, मेरी बासेमा धुर्मुस दाइको क्यारेक्टर एउटा दारीवाले चाहिँ जहिले गाली गरिरहने नालायक छोराको क्यारेक्टर थियो, तर अहिले देशकै नायक हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर,
खुसीको कुरो हो। उहाँ अब त्यो पर्दाभित्र क्यामेरा अगाडि मात्रै उहाँ चाहिँ विभिन्न रूपमा प्रस्तुत हुनुहुन्थ्यो। कहिले बदमास हो, कहिले बदमास चाहिँ त्यो बाजे भएर
प्रधान बाजे
बाजे यस्तो यस्तो भएर देखा पर्नुहुन्थ्यो। अब रियलमा चाहिँ उहाँ चाहिँ देशकै नायक, देशको चाहिँ सेवा गर्ने, देश र जनताको हितमा अगाडि बढ्ने सपुत बनेर अगाडि बढ्नु भएको छ। यो देशको लागि पनि गर्वको कुरो हो, हामी सबैको लागि गर्वको कुरो हो।
हाम्रो
उहाँलाई शुभकामना छ। जस्तै अवरोध आए पनि उहाँले त्यो अवरोधहरूलाई पन्छाएर अगाडि बढेर देशको नाम राखेर उहाँले चाहिँ अब हामीले देखेको त छैन स्वर्गमै चाहिँ उहाँको चाहिँ एउटा चाहिँ होइन हजुर राम्रो स्थान बनाउन सफल हुनुहोस्। हाम्रो चाहिँ धेरै धेरै शुभकामना छ।
अनि राजु मास्टर बल्छी
हजुर, राजु मास्टर र बल्छी पनि त्यस्तै प्राविधिक कारणले अहिले केही समयलाई टाढा हुनुहुन्छ। उहाँ पनि पछि आउनुहुन्छ भन्ने हामी आशा राख्छौँ।
पक्कै पनि अब दारीबा र शमशेर बिजी भइसकेपछि केही मेरी बासेको सम्झी सम्झिने क्यारेक्टर मन परे अभिनेता होस् भन्ने हाम्रो चाहना दर्शक श्रोतालाई पनि धन्यवाद।
किन ठाडो खिचेको तिमीले? किन ठाडो खिचेको तिमीले? ठाडो किन तेर्सो खिच्ने? युट्युबलाई होइन, तेर्सोले खिच्नु पर्दैन यस्तो मान्छे।
हाम्रो त जहिले झगडा गर्ने हो होइन।
यो अन्त खिच्ने।
होइन हजुर, मलाई त ऊ भन्दा पनि अब हाम्रो त्यो मेरी बासामा चाहिँ सम्धिजीको चाहिँ अलिकति चिन्ता के हजुर, दसैँमा उहाँलाई अपहरण गरिएछ हजुर, च्याङ्लो भनेर अपहरण गरिएछ हजुर।
मायाले कुरा तपाईँ सुरु गर्नुहोस् न त।
है फेरि जेल पर्नुभयो उहाँ चाहिँ, भन्न त नहुने हो, त्यो मन्दिर आफ्नै नाममा गरिदिनु भएछ। अब अहिले देशमै चाहिँ यो सार्वजनिक जग्गा सरकारी जग्गा आफ्नो नाममा गर्ने भनेर उहाँले पनि म के कम भनेर गाउँको मन्दिर समेत आफ्नो नाममा गरिदिनु भएछ। अहिले झ्यालखानामा परेको छ हजुर। बरु हजुरले कोही चिनिया छ भने उहाँलाई छुटाइदिनुहोस् न भनेर भने पनि त्यसरी त हुँदै हुँदैन, त्यसरी नै देश बिग्रिया हो।
होइन, उहाँ ठिक हुन्छ, उहाँ आफूले जे गल्ती गरेर स्वीकारेर महसुस गरिसक्नु भएको छ नि त।
महसुस गरे पनि अब कानुनले देखाउँछ।
अनि अर्को चाहिँ अर्को जग्गा दिन आउँदाखेरि उल्टो मलाई चाहिँदैन भनेर त्यत्रो झगडा गरेको छ त हाकिमसँग।
लास्टमा सुध्रिएर के त गर्नुभयो होइन अन्त्यमा।
जे सुध्रिनु गल्ती जोबाट पनि हुनसक्छ, सुध्रिनु कुरा हो नि। मेरो बुढालाई जे पायो त्यही भन्ने चाहिँ होइन है सम्झिदियो,
मलाई माफ गरिदिनु होला हजुर।
म गर्दिनँ, माफ गर्दिनँ, झापड दिन्छु।
माफ गर्नुहुन्न के गर्नुहुन्छ त? तपाईँलाई झापड दिन्छु,
होइन, हजुरहरूको हिसाब किताब हजुरहरू मिलाउनुहोस् त।
झापडको सट्टा पापड दिनु मिल्दैन हजुर।
आज युनिटमा पापड छैन, बाहिर लगेर खुवाउँला तपाईँलाई पापड।
खानै मन छ भने
जय होस् हजुरको, चाँडै बिहा होस् भनौँ भने फेरि सम्झीले माग्नुहुन्छ होइन हजुर।
तपाईँले गराउनु खोज्नु भएकै थियो क्यारे बिहा, झन्डै मार्नुभयो तपाईँलाई।
त्यही त हजुर, अब पैसाको खडेरी परिरहेको होला, एउटाले 1 लाख रुपियाँ दिन्छु बिहे गराइदियो भनेर भन्यो। बिहे गरेर अब जोस उहाँको पनि अब सम्झी बेपत्ता हुनुहुन्थ्यो र यसरी बिहे गर्न खोजेको, झन्डै सम्झीले मेरो तिनै चाहिँ राम नाम सत्य गराइदिनु भएको थियो।
त्योभन्दा पनि अब सिरियलको सुरुदेखि नै तपाईँको श्रीमती छैन, बरु आफू बिहा गर्नु, मलाई किन बिहा गराउनुहुन्छ?
लौ न हजुर एउटा खोजिदिनुहोस् न, मिल्छ भन्ने त्यही अङ्ग्रेजी अधिकारी तर त्यसो कुरोमा कुरो हजुर माइन्ड नगर्नुहोस् होला होइन।
यो चाहिँ जोक।
अब कुरो त्यस्तै त्यस्तै सुन्दरी त्यस्तै प्रतिभा भएको अर्को कोही होइन हजुर। कि प्याकुलीसितै गराइदिएको होइन हजुर, कि कोसित
हजुर होइन, मैले चाहिँ के सोचेँ भने घरकै भाउजूलाई ल्याएर सिरियलमा ठपक्क राखिदिउँ, त्यसपछि तपाईँ सुध्रिनु कि जस्तो लागिरहेको छ मलाई।
तपाईँले मुख सम्हालेर बोल्न मिल्दैन।
अहिलेसम्म सम्हालिरहेको छु।
यहाँ कुरो मेरी भाषाको बाहिर चाहिँ हजुर घरसम्म पुग्नु भनेर हजुरलाई कसले हात टेक्यो
होइन, घरकै वाइफलाई ल्याएर सँगै राखेँ भने त तपाईँ सुध्रिनुहुन्छ कि भन्ने मलाई ठुलो आश छ कि।
होइन? म बिग्रिया कहिले छु हो?
सुध्रिया कहिले छ? श्रीमती नभएपछि लोग्ने बिग्रिन्छ, केटा मान्छे बिग्रिन्छ भने साँच्चै तपाईँले प्रमाण गरेर देखाउनु भयो।
म बिग्रिया हो त?
किन उता मलाई सोध्नु न, मैले भनिरहेको छु। 14 वर्षदेखि सङ्गत मलाई जति कसलाई थाहा होला र?
कुरो के पोइन्टमै पुग्नु भएको हो त तपाईँ?
पोइन्ट भने के हो?
के हो
हजुर दौरामा हुनुहुन्छ, हजुर दौरामा हुनुहुन्छ,
हजुर?
त्यही
सुरुवालमा
त दौरा सुरुवाल हुन्छ पोइन्ट भन्ने। यतिसम्म बिग्रिया हुनुहुन्छ मेरो सम्धिज्यू, हजुरहरूले मिलाएर बुझ्नु होला, साह्रै बिग्रिया हुन्छ। हेर्दा मात्र यति सोझी हो, यस्तो सोझो हो, यो पर्दामा सोझो हुन्छ तर एकदम बिग्रिया चाहिँ हुनुहुन्न।
तरुण जिस्काउन खप्पिस
मलाई यो कोही यस्तो भरुवा सङ्घ छ भने होइन हजुर, त्यसको अध्यक्ष बनाइदिएर मलाई रहिम गर्नु न हजुर।
अध्यक्ष बनाइदिउँ होला होइन?
अब चुनाव जितेर मन्त्री बनाउला प्रधानमन्त्री बनाउला भन्ने त अब सपना मात्र भइहाल्यो, त्यो त आएन। यो भरुवा सङ्घको चाहिँ मलाई हजुरले
भरुवासँग चाहिँ होइन, श्रीमती नभए मान्छेको कुनै सङ्घ छ भने त्यसको चाहिँ अध्यक्ष बनाएर तपाईँ बिहे चाहिँ गरिदिनु पर्ला जस्तो लाग्यो मलाई सिरियलमा।
हजुर हुन्छ हजुर, रियलमै गरिदिनु भयो भने पनि हजुरको के जान्छ त
त्यो त रियलमा भएर त त्यही भाउजूलाई ल्याएर राखिदिन्छु सिरियलमा, अनि रमाइलो पनि हुन्छ, दुइटा श्रीमती एउटै हुन्छ, टेन्सन पनि हुँदैन, अन्त दायाँ बायाँ आँखा पनि लाउनु पाउँदैन।
हो त यो कुरा?
होला।
ल जय होस् हजुरको। ओहो
त्यो मायाले गाली गरिराख्नुहुन्छ, भावुक हुनुभयो बा, मैले सकिनँ, एकदम म कराउँछु होइन, उहाँ साँच्चै नै
भावुक हुनुभयो।
बा रुनुभयो क्या अहिले?
सोझो हुनुहुन्छ कि साँच्चै नै। अनि मान्छेले उहाँलाई हेप्नु पनि खोज्छ कि, त्यो चिज चाहिँ मलाई चित्त बुझ्दैन, अनि म कराइहाल्छु। त्यही हो, भावुक नहुनुहोस् न।
बा रुनु भयो बा?
पक्कै पनि निकै देशले मानेको, देशले चिनेको एउटा महान कलाकार हुनुहुन्छ बुवा।
हजुर हजुर
जति हाँस्य व्यङ्ग्य गरे पनि सुख बुझ्ने दुःख बुझ्ने एउटा मन चाहिन्छ। निकै कोमलो मनको हुनुहुँदो रहेछ। जसरी हामीले पर्दामा देख्दाभन्दा बिल्कुल बिल्कुल फरक हुनुहुन्छ भन्ने कुरा पनि अहिले बुझियो।
धुर्मुसा कुटिया देखायो भन्दा
बुवालाई फेरि एकचोटि एकपटक हृदयदेखि सम्मान। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। आदरणीय हाम्रो प्रोग्राम हेर्ने दर्शक महानुभावहरू,
यही हो। अब हामीले गरेको कामहरूलाई हजुरले एकदमै हौसलासहित हेरिदिनु भएको छ होइन। अब हजुरहरूले हेरिदिनु भएको छ भनेर अब हामी जे पाए त्यही गर्नु त मिल्दैन। हजुरहरूले पनि शुभकामना दिनुहोस् कि हामी हजुरहरूलाई मनपर्ने देशले नै गर्व गर्ने कामहरू गर्नतिर हामी अग्रसर हौँ। हामीलाई समयले भाग्यले पनि त्यतैतिर डोर्याओस् होइन। एउटा असल नागरिक भएर जिउन पाइयोस्, असल नागरिक भएर मर्न पाइयोस् भन्ने इच्छा हो। अब समयले के गर्छ, दर्शकहरूले शुभकामना दिनुहोस्।
त्यही हो। अब जति माया गर्नुभएको छ दर्शकले त्योभन्दा बेसी माया पाऊँ अझ पनि। दर्शकको माया नै हामीलाई, दर्शक भनेको हाम्रो लागि भगवानै हो होइन। भगवान्ले जति आशीर्वाद दिइराख्यो त्यति हामी केही गर्न सक्छौँ। अझ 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 योभन्दा राम्रो राम्रो गर्ने हौसला दिनुहोस्, त्यति भन्न चाहन्छु।
हवस् त, धन्यवाद। निकै रमाइलो भयो, रमाइलो भयो, भावुक भयो होइन।
रमाइलो भावुक सबै भयो,
यहाँहरूलाई धेरै धेरै धन्यवाद। स्वास्थ्यमा कहिल्यै पनि ह्रास नहोस्, सधैँ स्वस्थ देख्न पाऊँ, व्यस्त देख्न पाऊँ, खुसी देख्न पाऊँ बुवालाई र दिदीलाई पनि धन्यवाद।
जय होस्, जय होस्।
एकदम धन्यवाद सबै भाइ, क्यामराम्यान भाइ सबैलाई हाम्रो पनि एकदम धन्यवाद।
हामीलाई हेरिरहेको दर्शकबिन पनि होइन निरोगी। अब उहाँहरू बिरामी पर्नुभयो भने हामीले काम गरेको कसले हेरिदिने, कसले मोनिटरिङ गरिदिने।
हेर्ने र
हामी सबै जहाँ जति जुन स्थानमा नेपाली दाजुभाइ बस्नु भएको छ सबैजना स्वस्थ निरोगी हौँ, सबैजना सद्मार्गमा अगाडि बढौँ।
निरोगी हौँ। सबैजनालाई धन्यवाद भन्दै बिदा मागौँ।
जय होस्।